हिस्टोरिक हिरो मार्फत आज मैले जङ्गबहादुर राणालाई प्रस्तुत गर्नेछु। नाम जङ्गबहादुर राणा, जन्म सन् 1817, बुबा बाल नरसिंह कुँवर र आमा गणेश कुमारी थापा। जङ्गबहादुर राणा राणा शासनको उदयको मेन जडी नै जङ्गबहादुर राणालाई जान्छ। कारण जङ्गबहादुर राणाको पालादेखि नै नेपालमा जहानीय शासन राणा शासनको उदय भएको मानिन्छ। जङ्गबहादुर राणा अति नै चलाक, धूर्त, बुद्धिमान तथा क्षमतावान र शक्तिशाली मान्छे थिए। राजाहरूलाई कसरी हुन्छ आफ्नो वशमा पार्ने उसले सधैँ मौकाहरू हेरिरहन्थ्यो। Jangbahadur Rana second lieutenant, captain, Kaji captain, Kaji major general, Kaji commanding general हुँदै श्री 3 महाराजसम्म बन्न सक्नुभएको थियो। उहाँको सफल अथवा धूर्त अथवा चलाकीपूर्णले नै नेपालमा जहाने राणा शासनको उदय भएको मानिन्छ। जङ्गबहादुर राणा जसरी हुन्छ देशको सम्पूर्ण शक्ति आफ्नो हातमा लिने ठूलो धोको लिएर चलिरहेको थियो। त्यसै समय 1846 को एक रात हनुमान ढोका बसन्तपुर दरबारमा एक डरलाग्दो घटना हुन पुगेको थियो, जहाँ जङ्गबहादुर र 1846 को एक रात हनुमान ढोका दरबारमा एक डरलाग्दो घटना घट्न पुग्यो, जहाँ जङ्गबहादुर राणा लगायत उनका भाइ भारदारहरूले 35-40 जना मानिसहरूको हत्या गरेका थिए, जहाँ चौतारे फत्तेजङ शाह, काजी गगनसिंह भण्डारी लगायत ठूला ठूला मान्छेहरू काटिएका थिए अथवा मारिएका थिए, जुन हत्याकाण्डलाई नेपालको इतिहासमा कोत पर्वको नामले चिनिन्छ। कोत पर्व पश्चात भने जङ्गबहादुरले सम्पूर्ण शक्ति आफ्नो हातमा लिए र नेपालमा 104 वर्षसम्म लामो जहानीय शासन चलाए अथवा जहानीय शासनको सुरु गरेका थिए। जङ्गबहादुर राणा नेपालको प्रधानमन्त्री मध्ये पहिलो प्रधानमन्त्री हुनुहुन्छ जसले युरोप लगायत बाहिरी अन्य राष्ट्रहरूमा भ्रमण गर्नुभएको थियो। जङ्गबहादुर राणा युरोप भ्रमणबाट स्वदेश फर्किएपछि उहाँले युरोपियन स्टाइलका विभिन्न भवनहरू बनाउन लगाउनुका साथै मुलुकी ऐनको पनि चलन चलाएका थिए। पछि जङ्गबहादुरलाई सिद्ध्याउने मनसायले रानी राज्यलक्ष्मीले भण्डारखाल पर्वको योजना बनाएका थिए, तर जङ्गबहादुरको चातुर्यले गर्दाखेरि उक्त भण्डारखाल पर्वमा जङ्गबहादुर बचेका थिए। र जङ्गबहादुरले सुरु गरेको राणा प्रधानमन्त्री क्रमशः जङ्गबहादुर पछाडि रणदीप सिंह राणा, वीर शमशेर राणा, देव शमशेर राणा, चन्द्र शमशेर राणा, भीम शमशेर राणा, जुद्ध शमशेर राणा, पद्म शमशेर राणा र अन्तिममा मोहन शमशेर राणाले नेपालमा प्रधानमन्त्री चलाउनु भएको थियो। र जङ्गबहादुरले यसरी राणा शासनको बिउ रोपिराखेपछि उहाँले इस्वी सम्वत 1877मा अन्तिम सास फेरेर उहाँले यस संसारबाट बिदा लिनुभएको थियो। अन्तिम राणा प्रधानमन्त्री मोहन शमशेर राणा पश्चात 2007 सालदेखि नेपालको इतिहासमा राजतन्त्रको उदय भएको थियो। हाम्रो च्यानल हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। 1846 को एक रात।